नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, चुपचाप श्रीमानको ओछ्यानमुनि यो एक चिज लुगाउनुहोस्। वास्तवमा दाम्पत्य जीवनमा असमझदारी बढिरहेका हुन्छन्, लोग्ने स्वास्नीको बीचमा कुराहरू मिलिरहेका हुँदैनन्। श्रीमतीले श्रीमानलाई असाध्यै माया गर्नुहुन्छ, तर श्रीमानले फिट्टिकै श्रीमतीलाई माया गर्ने होइन। प्राय दाम्पत्य जीवनमा नराम्रो हुने, श्रीमान श्रीमतीको खटपट बढिरहने भनेको पुरुष मान्छेबाट बढिरहन्छ। महिला मान्छे केही संयम रहन्छन्, घरभन्दा बाहिर प्राय महिला मान्छे कम मात्रामा निस्किन्छन्, प्राय पुरुष मान्छे घरभन्दा बाहिर निस्किन्छन्। श्रीमतीले श्रीमानलाई माया गर्न खोजिरहेकै हुन्छन्, तर श्रीमानले सम्बन्ध बिगारिरहेका हुन्छन्। त्यसकारण महिला मित्रले आफ्नो श्रीमान सुत्ने ओछ्यानमुनि चुपचाप यो एक चिज लुकाउनुहोस्। म धेरै चिजहरू बताउँछु, तपाईँलाई जुन जुन चिजहरू पाउनुहुन्छ कुनै एक चिजहरू लुकाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर आएका छौँ। आदरणीय दर्शकहरू, वास्तवमा दाम्पत्य जीवन राम्रो बनाउनको लागि हामी सुत्ने कोठा व्यवस्थित हुनु राम्रो र उपयुक्त रहन्छ। हाम्रो सुत्ने कोठा कस्तो छ, हाम्रो सुत्ने बिछ्यान कस्तो छ, हाम्रो सुत्ने सिरान कस्तो छ, त्यसले पनि हाम्रो दाम्पत्य जीवनमा समस्या बनाउँछ। त्यसकारण तपाईँ विवाहित जोडी हुनुहुन्छ भने पूर्व सिरान वा दक्षिण सिरान गरेर सुत्न सक्नुहुन्छ। कहिल्यै पनि उत्तर सिरान गरेर नसुत्नुहोला। उत्तर सिरान भनेको मरेको मान्छेको उत्तर सिरान गरेर सुत्ने हुन्छ। त्यसकारण कि दक्षिण सिरान कि पूर्व सिरान गरेर तपाईँहरू सुत्नुहोला। विवाहित हुनुहुन्छ दक्षिण सिरान गरेर पनि सुत्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। दाम्पत्य जीवनलाई तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने सुत्ने कोठाको जुन तपाईँको दराज हुन्छ, त्यो दराजमा सिसा कहिल्यै पनि हुनुहुन्न। वास्तवमा दराज सुत्ने कोठामा सिसा भयो भने त्यो दराजको सिसाले तपाईँहरूले गरिरहेको क्रियाकलाप सिसामा परावर्तित रहन्छ, सिसामा आफ्नो अनुहार देखिन्छ, त्यसले नकारात्मक किसिमको प्रभाव पार्छ। त्यसकारण वास्तुशास्त्र भन्छ कि हामीले सुत्ने कोठामा ऐना राख्नु हुँदैन, त्यसरी दराज छ भने दराजमा सिसा भएको दराज राख्नु हुँदैन भनिएको छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा हामीले जोडिरहेका छौँ। त्यसमा दाम्पत्य जीवन यदि राम्रो बनाउन चाहनुहुन्छ भने लोग्ने स्वास्नी सुत्ने कोठामा तपाईँले आफ्नो विवाह गर्ने बेलाको ठुलो फोटोहरू निकालेर, सिन्दुर हाल्ने बेलाको फोटो निकालेर भित्तामा टाङ्नुहोला। यसले तपाईँको प्रेम सम्बन्ध दाम्पत्य जीवनलाई राम्रो बनाउनको लागि सकारात्मक हुन्छ। तपाईँको श्रीमानले कमसेकम त्यो फोटो देखेर एकपल्ट तपाईँलाई त सम्झिनुहुन्छ नि हो। त्यसकारण प्रत्येक दिन सम्झिने वातावरण गराउनुपर्छ। फोटोले आफ्नो आँखाले त्यो देखेपछि त्यो दिनको यादले तपाईँलाई सम्झिराख्नुहुन्छ। त्यसकारण यसले पनि तपाईँमा सकारात्मक किसिमको भूमिका खेल्न सक्छ। त्यसकारण हामीले राख्नुपर्छ त सुत्ने कोठामा राख्नुपर्छ। फोटाहरू कस्ता राख्ने भन्दा मयुरको फोटोहरू राख्न सकिन्छ होइन सुत्ने कोठाहरूमा। अब यस्ता कुराहरू मैले थुप्रैहरू तपाईँको माझमा बताइरहेको छु। त्यसकारण तपाईँको सुत्ने कोठाको बारेमा थुप्रै कुराहरू बताएँ, तर हामीले यहाँ कुरा के गरिरहेका छौँ भन्दा हामीले ओछ्यान मुनि चुपचाप के एक चिज राख्ने हो त। म यहाँ चिजहरू थुप्रै बताउँछु, तपाईँले जुन पाउनुहुन्छ त्यही चिजहरू राख्न सक्नुहुन्छ। ओछ्यान मुनि के चिजहरू राख्दा हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ भिडियो, नयाँ ज्ञानहरू तपाईँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँको श्रीमानको सुत्ने बिछ्यान मुनि एउटा राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ तुलसीको पत्ता। तपाईँले तुलसीको पत्ता ल्याएर श्रीमान सुत्नेको ओछ्यान मुनि तपाईँले राख्नुभयो भने यो 21 दिनसम्म तपाईँले राख्नुपर्छ। 21 दिनसम्म 21वटा पात हुने गरी तपाईँले राख्नुहोस्। एउटा पात ल्याउनुहोस्, सुरु गर्नुभयो तपाईँले, मानौँ तुलसीको पत्ता तपाईँले ल्याउनु भयो, सुरु गरेको दिनबाट लगातार 21 दिनसम्म तपाईँले 21वटा तुलसीका पातहरू तपाईँले ओछ्यान मुनि राख्नुहोस्। जब 21वटा पुग्छ ती 21वटा तुलसीका पातहरूलाई तपाईँले सिधै विष्णु भगवान कहाँ चढाउन सक्नुहुन्छ र दाम्पत्य जीवनमा राम्रो होस् भनेर तपाईँ विष्णु भगवानलाई चढाइदिन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नालामा तपाईँले सेलाइदिन सक्नुहुन्छ। यो काम गर्न सक्नुहुन्छ। अथवा त्यो 21वटा पातलाई सदैव तपाईँले त्यही ओछ्यान मुनि नै राखिरहन पनि सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्नुहोस्। त्यसपछि दोस्रो काम रहेको छ, तपाईँले एक जोडी मयुरको प्वाख सिरान मुनि राख्नुहोस्। एक जोडी मयुरको प्वाख ओछ्यान मुनि राख्नुहोस् अथवा सिरान मुनि राख्नुहोस्। एक जोडी मयुरको प्वाख। मयुरको प्वाखले प्रेम सम्बन्ध राम्रो बनाउनको लागि, तपाईँको सुत्ने कोठामा बिग्रिएको वास्तुलाई सुधार गर्नको लागि राम्रो गर्छ। त्यसकारण मयुरको प्वाख ओछ्यान मुनि तपाईँले एक जोडी मयुरको प्वाख राखिदिनु होला। यो तान्त्रिक र तपाईँको वास्तुशास्त्र अन्तर्गतको कुरा तपाईँको माझमा हामी जोडिरहेका छौँ है। त्यसै गरी अर्को राख्नुपर्ने चिज भनेको बेसार।
बेसारले पनि तपाईको चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्छ। त्यसले श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो हुनलाई त्यहाँनिरको नकारात्मक किसिमको भाइब्रेसन छ भने त्यो भाइब्रेसनलाई तपाईको हरण गर्छ। त्यसकारण तपाईले यो बेसार पनि राख्न सक्नुहुन्छ है। अनि त्यसैगरी तपाईले अर्को राख्ने चिज भनेको कुनै दिन तपाई मन्दिरमा जानुभएको थियो, मन्दिरमा जाने बेला तपाईले केही बचाउनु भएका अक्षताहरू थिए, त्यो अक्षता मोसेका राता अक्षताहरू थिए भने, चामलका अक्षता छन् भने तिनी अक्षतालाई ल्याएर तपाईले ओछ्यान मुनि राखिदिनु होला। यसले पनि तपाईको दाम्पत्य जीवनमा सहज बनाउन सक्छ। तर तपाईको चिना कुण्डली बिग्रिएको अवस्था, बहुविवाहका दोषहरू भइरहेका, छोटपत्र हुने तयारी भएका दाम्पत्य जीवनमा यसले काम गर्दैन। यो भनेको कस्तो भने त्यस्तो सम्बन्ध बिग्रिने होइन कि कुरा नमिल्ने, एकले अर्कोको कुराहरू नखाइदिने, ससानो कुरामा झगडा भइराख्ने, त्यस्तो खालको सम्बन्धलाई यसले सुधार गर्ने हो। तर तपाईको चिना कुण्डली राशि वर्ग नै नमिलेको, डिभोर्सको अन्तिम चरणमा गइसकेको त्यस्तो कुरालाई यसले सुधार गर्न सक्दैन है त। त्यसैगरी अर्को रहेको छ तपाईले पिपलको पात ओछ्यान मुनि राखिदिन सक्नुहुन्छ। आज पिपलको पातमा तपाईले लभको चिन्ह बनाएर अथवा श्रीमान श्रीमतीको दुवैजनाको नाम लेखेर अथवा तपाईले ओम भन्ने शब्द लेखेर तपाईले चाहिँ सिरान मुनि राखिदिन सक्नुहुन्छ पिपलको पात। यसले पनि तपाईलाई राम्रो बनाउँछ। पछि यी चिजहरूलाई तपाईले नजिकको खोला नदी नालाहरूमा सेलाइदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सुन या चाँदीको तपाईले सिक्का पाउनुभयो भने ओछ्यान मुनि सुन वा चाँदीको सिक्काहरू राख्नु पनि यसले दाम्पत्य जीवनमा राम्रो सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसैगरी सुत्ने ओछ्यान मुनि नङ्कट राखिदिन सक्नुहुन्छ, चक्कु राखिदिन सक्नुहुन्छ। यो नङ्कट चक्कुले के गर्छ भन्दाखेरि बिग्रिएको वास्तुलाई सुधार गर्न सक्छ। दाम्पत्य जीवनमा हुने खटपट र ऐठनहरू पर्ने, कोही श्रीमानको घुर्नी बानीहरू छ, राति बोल्ने बानीहरू छ, सपना नराम्रो देख्ने बानीहरू छ, त्यस्तो खालको समस्याहरू छ भने यसले समस्या हल गर्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हो। आजका विषयवस्तु भनेका कहिलेकाहीँ श्रीमान घुर्नी, ऐठनहरू पर्ने, राति बोल्ने यस्तो बानी छ भने पनि यी चिजहरूले धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी दुर्गा सप्तशती चण्डी किताब पनि तपाईँले सिरान मुनि राखिदिन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ विशेष गरेर एउटा पानको पात लिएर पानको पातमा तपाईँले चाहिँ ओम लेखेर अथवा तपाईँले चाहिँ आफ्नो र श्रीमानको नाम लेखेर पनि तपाईँले चाहिँ राखिदिन सक्नुहुन्छ ओछ्यान मुनि। यसो गर्नुभयो भने दाम्पत्य जीवनमा राम्रो हुन्छ। र विवाह गर्ने बेलाको सिन्दुर बचाउनु भएको छ भने सिन्दुर एउटा डिब्बामा तपाईँले प्याक गरेर ओछ्यान मुनि राखिदिन सक्नुहुन्छ। यसले दाम्पत्य जीवनमा राम्रो बनाउनेछ। यो महत्त्वपूर्ण टिप्स हामी तपाईँको माझमा दिएका छौँ। आदरणीय दर्शकहरू, आजको टिप्स र आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा अलमा गएर क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारीहरू लिनु छ भने 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।